ओकार। ओकारको चिन्ह यस्तो छ, यसलाई ओकार भनिन्छ। ट, टमा तल हलन लाउँदाखेरि टको आदि मात्रै हुन्छ, ट भनेर जोड ओ बराबर टो भएको छ। ट अक्षर थियो, ओकार लाउँदाखेरि टो भयो। अब टोबाट उठेको शब्द चित्रसहित टोपी, टोपी भनेर लेखौँ। टो, ट अक्षरमा ओकार लाउँदाखेरि टो भयो। अब यसमा पी जोड्यो भने टोपी हुन्छ। पी, टोपी, टोपी भन्ने शब्द भयो। द जोड ओ बराबर दो, द अक्षरमा ओकार लाउँदाखेरि दो भयो। दोबाट दोकान, दोकानलाई पसल पनि भनिन्छ, तर अहिलेलाई दोकान भनेर लेखौँ। दो, द अक्षरमा ओकार लाउँदाखेरि दो भयो। यसमा का न जोड्यो भने दोकान हुन्छ। का न, दोकान, दोकान। झ जोड ओ बराबर झो, झ अक्षरमा ओकार लाउँदाखेरि झो भयो। झोबाट अब झोला, यो नेपाली झोला हो। झो, झ अक्षरमा ओकार लाउँदाखेरि झो भयो। यसमा ला भनेर जोड्यो भने झोला हुन्छ। ला, झोला, झोला। यसै गरेर घ जोड ओ बराबर घो भएको छ। घ अक्षरमा ओकार लाउँदाखेरि घो, घोबाट अब घोडा, घोडा, घो, घ अक्षरमा ओकार लाउँदाखेरि घो भयो। यसमा डा थपियो भने घोडा हुन्छ। डा, घोडा, घोडा भन्ने शब्द भयो। अब एकचोटि फेरि पनि पढौँ। टोपी, दोकान, झोला, घोडा।